भाइटीका आउन लाग्यो, 3 वर्षदेखि लाउनु नपाएको भाइटीका यो पालि लाउने भने भाइले कुर्ता किनेर राख्दाखेरि नि मैले त्यो कुर्ता कसरी हेर्ने? हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको गृहमन्त्री, उनीहरूले के हेरेर बसिरहेछन् अहिले? न्याय दिन सक्नु हुँदैन भने यति च्यालेन्ज गर्छ। हामी शहीद परिवारले हामी सबै क्याबिनेट सम्हाल्न तयार छौँ, हामी न्याय दिन्छौँ यदि तिनीहरू कायर छन् भने। अहिलेको सरकार गृहमन्त्री वकिल होइन, वकिल भएर आफू सेफ साइडमा बस्ने होइन कि तिनीहरूलाई सेक्युरिटी दिएर बसिरहेछन् होइन।
हो, त्यही भने वकिल।
हामी डराउँदैनौँ, ल आइज, हामी डराउँदैनौँ। त्यो केपी ओली खुल्लम खुल्ला हिँडिरहेछ, त्यो महेश बस्नेतहरू खुल्लम खुल्ला हिँडिरहेछ। हाम्रो बच्चाहरूलाई त्यस्तो भनेर हामीलाई कस्तो भइरह होला सोच्नुहुन्छ। अझै आएर के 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 कमेन्ट लेख्छन् हरेक चिजलाई हुन्छ नि, एउटा हुन्छ नि सीमा पनि मान्छे भएको। डिस्कोर्डमा प्रधानमन्त्री बन्न सकिन्छ भने डाइरेक्ट इलेक्सन भन्छौँ नि हामीले, के अरे प्रत्यक्ष कार्यकर्ता हामीले बनाउनु पर्छ, किनभने डिस्कोर्डमा प्रधानमन्त्री बन्न सक्छन् भने त्यो पनि गर्न सकिन्छ कि त्यही बेला सबै खारेज गरेर सुरु गरेको भए हुन्थ्यो।
अँ, प्रत्यक्ष कार्यकारी।
बरु यही सरकार आओस्, अहिलेकै सरकार बरु लामो समयसम्म बसोस्, तर पहिलाको सरकार आयो भने यो देश अझै हुन्छ, नेपाल अर्कै कुनामा जान्छ। म के मेरो पुरै शाखा सन्तानले गोली खान तयार छन्, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथमा? त्यति हो। म यति भन्छु कि न्याय पाउनु पर्यो। तिनीहरूलाई सेक्युरिटी दिने भन्दा हामीलाई एउटा सेक्युरिटी छैन, हामीलाई यत्रो थ्रेट आइरहेछ, तिनीहरूलाई पुरा सेक्युरिटी दिएर बसिरहेछन्। हाम्रो मुटु कसरी काम्छ होला भन्नु त दिनरात।
भोलि केही भयो भने तलमाथि सरकारले जिम्मेवार लिनु।
भोलि तलमाथि हाम्रो कसैलाई केही भयो भने सरकारले जिम्मेवार लिन्छ? लिँदैन नि। आइजिपीले चाहिँ राजीनामा दिनु पर्यो। यदि उनले आफ्नो काम गर्न सक्दैनन् भने शपथ किन लिए? किन उनले शपथ लिए? पुलिस बनेर होइन, तलब किन खाएको यत्रो वर्षदेखि?
तलब किन खाएको? देशको जनताको तलब किन खाएको?
कि उनले नि भ्रष्टाचार गरेर बसेका थिए? त्यही त, यत्रो वर्षदेखि होइन, यत्रो टाइमदेखि उहाँ आइजिपी बनेर बस्नुभयो होइन, यत्रो बेलादेखि न्याय दिन सक्नु हुँदैन भने यो उसलाई ल यो पुरै यति च्यालेन्ज गर्छ। हामी शहीद परिवारले हामी सबै क्याबिनेट सम्हाल्न तयार छौँ, हामी न्याय दिन्छौँ यदि तिनीहरू कायर छन् भने। अहिलेको सरकार गृहमन्त्री वकिल होइन, वकिल भएर आफू सेफ साइडमा बस्ने होइन कि गृहमन्त्री कस्तो हुनुपर्छ?
हो, त्यही भने वकिल।
हाम्रो अनिलजी जस्तो तत्कालीन उहाँले उ गर्नुपर्छ, एक्सन लिन सक्नुपर्छ, हो कि ल भन्नु? उहाँले केही भयो भने हाम्रो संयोजक हो उहाँ होइन, केही भयो भने तत्कालीन एक्सन लिन्छ। हाम्रो कमलजी जस्तो हुनुपर्छ, तत्कालीन एक्सन लिने। त्यस्तो डराएर म कानुनको ऊ हो, कानुन पुरै पढेर त्यस्तो मान्छेलाई गृहमन्त्री बनाएर कसरी हुन्छ?
अँ।
त्यही हो, म त खुल्लम खुल्ला च्यालेन्ज गर्छु। एक हप्ताभित्रमा तपाईँले समात्नु भएन भने हामी रोडमा आउँछौँ, यति हो।
अहिले शान्तिपूर्वक भएको। अब।
दीप प्रज्वलन गरिराख्नु भएको छ र उहाँहरू देशको लागि शहीद हुनुभएको पनि आज 30औं दिन अर्थात् एक महिना पुगिसकेको छ। दर्शकवृन्द, एक महिना पुगे सँगै आन्दोलनमा परेर दिवंगत हुनुभएको र शहीद हुनुभएको परिवारहरू चाहिँ यति बेला दीप प्रज्वलन गर्नको लागि चाहिँ यहाँ आइराख्नु भएको दृश्य हामी तपाईँलाई संसद भवन अगाडिबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ उहाँहरूले दीप प्रज्वलन गरिराख्नु भएको छ।